बजेट विनियोजन गर्दै गर्दाखेरि धेरै ठाउँमा यस्तो विवादहरू आएको छ। त्यसैले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ केही हदसम्म त हामीले चाहिँ त्यहाँको जनतालाई त्यहाँको म लगभग 23 पुरा पुगेर म 24 वर्ष लाग्ने बेलामा म गाउँपालिकाको उपाध्यक्ष भएँ। म यदि चाहिँ यो ठाउँमा उपाध्यक्ष हुँदै गर्दाखेरि चाहिँ
हुन्छ नि सुन्दर, सबैभन्दा सुन्दरी जनप्रतिनिधि, उपाध्यक्षहरू, अध्यक्षहरू भनेर एकदमै कुराहरू चलिरहेछ नि। तपाईँ यो सुन्दरताको कुरालाई कसरी लिनुहुन्छ?
तपाईँलाई फेरि पनि यो प्रश्नको लागि धन्यवाद। यो मैले चाहिँ तपाईँले भन्नुभएको क्वेसन सही हो। मैले अहिले धेरै मिडियाहरूले लेख्नु भएको देख्छु, पत्रकार साथीहरूले लेख्नु भएको हुन्छ चाहिँ नेपालकै सबैभन्दा सुन्दरी उपाध्यक्ष, नेपालकै सबभन्दा चाहिँ राम्री उपाध्यक्ष होइन, उपमेयर, यस्तो यस्तो कुराहरू आएको छ। मैले उहाँहरूको त्यो सुन्दरताप्रति त्यति भन्दै गर्दाखेरि मैले उहाँहरूलाई त्यो रूप हेरेर नागरिकले भोट दिनुभएको होइन, उहाँको अमूल्य मत हाम्रो रूपसँग साट्नु भएको होइन। सुन्दरताको कुरालाई चाहिँ बढी हाइलाइट दिएर चाहिँ बढी त्यसलाई फोकसिङ गरेर अगाडि कसैले भन्नुहुन्छ। अस्ति एउटा क्वेसन एउटा चाहिँ उपाध्यक्षको चाहिँ मिडियामा आइरहेको थियो, नेपालकै सुन्दरी उपाध्यक्ष भनेर आइरहनु भएको थियो। म उहाँको नाम तोक्न चाहदिनँ। उहाँ अनि कसैले चाहिँ तलतिर चाहिँ सपना राई जतिको त होइन होला भनेर त्यस्तो त्यस्तो खालको कमेन्ट गर्नुभएको थियो कि। अनि मैले त्यो कुरालाई चाहिँ अब
आदरणीय दर्शकवृन्दमा हार्दिक स्वागत। म छु निशा राई। सदा चाहिँ विभिन्न व्यक्ति व्यक्तित्वसँग कुराकानी गर्ने क्रममा आज पनि एकजना अतिथिको साथमा उपस्थित भएकी छु। आजको मेरो अतिथि हुनुहुन्छ खोटाङ जिल्ला दिप्रुङ चुइचुमा गाउँपालिकाका उपाध्यक्ष हुनुहुन्छ सपना राई। आज उहाँसँग केही छोटो मिठो कुराकानी गर्न लागिरहेकी छु। अहिले भने आजको मेरो अतिथि सपना राईलाई स्वागत गर्न चाहन्छु। सपनाजी, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
खोटाङ जिल्ला दिप्रुङ चुइचुमा गाउँपालिकाको उपाध्यक्ष हुनुहुन्छ। अहिले के छ गाउँपालिकाको गतिविधि, के छ, के गर्दै हुनुहुन्छ पछिल्लो समय?
अहिले हामी नितान्त रूपमा चाहिँ एउटा दिप्रुङ चुइचुमा गाउँपालिका भनेको एउटा पहाडी गाउँपालिका भएको कारणले गर्दा त्यहाँनिर रहेको चाहिँ भौतिक संरचनादेखि लिएर सबै कुराको चाहिँ अभाव भएको कारणले गर्दाखेरि हामी त्यतातर्फ लागिरहेका छौँ। र विशेष गरेर अहिले हामीले चाहिँ विकासलाई जोड दिएर अगाडि बढिरहेका छौँ।
विकासलाई जोड दिएर अघि बढिरहेका छौँ भन्नुभयो, खास कुन कुरालाई चाहिँ विशेष जोड दिइरहनु भएको छ अहिले, कुन कुरालाई मेन फोकस गरिरहनु भएको छ?
अब विकासको चरणलाई हेर्ने हो भनेदेखि विकास भनेको एउटा चाहिँ बाटो खन्नु, रोड सडक बनाउनु मात्रै पनि होइन। विकास भनेको चाहिँ एउटा चाहिँ कुनै ठाउँमा मठ मन्दिर बनाउनु मात्रै होइन र कुनै एउटा हेल्थ सेक्टरलाई मात्रै अगाडि लिएर हिँड्नलाई पनि विकास भनिँदैन। त्यसैले गर्दाखेरि हामीले अहिले हाम्रो गाउँपालिकामा भएको स्वास्थ्य, शिक्षा, सञ्चार, यातायात र त्यहाँको चाहिँ सामाजिक काम इत्यादिलाई लिएर सबैलाई एकरूपताका साथ अगाडि बढाइरहेका छौँ, सबैलाई मान्यता दिएर।
जस्तो त्यहाँको एकदमै अभाव, एकदमै जटिल कुराहरू चाहिँ के कस्तो छ अहिले? जस्तो हुन त सबै खोटाङ जिल्लामा धेरै ठाउँमा रोडहरू नपुगेको अवस्था छ, धेरै ठाउँमा खानेपानीको अभाव छ। जस्तो तपाईँहरूको गाउँपालिकामा चाहिँ के कुराको अलिक अभाव, के कुरा अलिक जटिल देखिन्छ?
हाम्रो गाउँपालिकामा चाहिँ हामीले अहिले 2 वर्षको कार्यकालमा लगभग हामीले चाहिँ पक्की सडक नभए पनि कच्ची सडक हामीले सम्पूर्ण चाहिँ वडा कार्यालयदेखि लिएर विशेष ठाउँहरूमा हामीले पुर्याइसकेका छौँ लगभग। अब त्यसैले गर्दा यति बेला हामीलाई रोडहरूको हामीले लगभग सडकहरू हामीले लगभग बनाइसकेका छौँ सम्पूर्ण चाहिँ कार्यालयहरूमा जानको लागि। अहिले हामीले सडकलाई दिँदै गर्दाखेरि अलि प्राथमिकता दिएर अगाडि जाँदै गर्दाखेरि हामीलाई अब लगभग सडकभन्दा पनि अहिले फेरि हामीलाई तत्कालीन रूपमा आवश्यकता परेको र खड्केको विषय भनेको खानेपानी रहेको छ।
हो, मेन कुरा खानेपानी।
हाम्रो चाहिँ दिप्रुङ चुइचुमा गाउँपालिकाको वडा नम्बर 7, वडा नम्बर 4 बतासे अन्तर्गत सबैभन्दा धेरै चाहिँ खानेपानीको अभाव रहेको छ। त्यो ठाउँमा चाहिँ हामीले चाहिँ 74-75मा, 75-76मा पनि हामीले खानेपानीलाई विशेष ध्यान दिएर अलि बढी बजेट छुट्याएका थियौँ। अहिले चाहिँ हामीले रोडलाई अलि थाती राखेर रोड लगभग पुगिसकेको कारणले गर्दाखेरि चाहिँ अहिले हामीले विशेष गरेर खानेपानीलाई चाहिँ सम्पूर्ण ठाउँमा पुर्याउनको लागिलाई हामीले काम गरिरहेका छौँ। र त्यो बतासे चाहिँ खानेपानीको अलि बढी नै अभाव भएको कारण, अलि समस्या नै भएको कारणले त्यहाँ यसपालि हामीले बोरिङ सिस्टमबाट तल कोसीको पानी तान्ने भनेर हामीले केही बजेटहरू छुट्याएका छौँ।
छौँ, त्यतातर्फ हामी लागिरहेका छौँ।
यो खानेपानीको अभाव चाहिँ पहिलादेखि नै यस्तै थियो कि अहिले पछिल्लो समय जनसङ्ख्या वृद्धि हुँदै गयो, गाउँ बस्तीहरू बढ्दै गयो, घर बनाउँदै गयो, रुख बिरुवाहरू काटिँदै गयो, यो पछिल्लो समय आएको अभाव हो कि पहिलादेखि नै यस्तै थियो?
लगभग अब यो खानेपानी त तपाईँले भन्नुभएको जस्तो पनि हो, जनसङ्ख्या वृद्धिको कारणले गर्दा अनि चाहिँ बोट बिरुवाहरू बढी नाश भएको कारणले गर्दाखेरि पनि हो यो त हुन त। तथापि पनि अहिले हेर्ने हो भने हामी जुन दिप्रुङ चुइचुमा गाउँपालिकामा निर्वाचित भएर आउनु पूर्व नै त्योभन्दा पहिलादेखि नै खानेपानीको त्यहाँ निकै नै अभाव थियो। त्यसैले गर्दा हामीले चाहिँ खानेपानीलाई विशेष ध्यान दिएर अहिले हामीले बजेटिङहरू गरिरहेका छौँ। तपाईँले भन्नुभए जस्तै हो अवस्था चाहिँ त्यो पनि हो। र अर्को कुरा चाहिँ पानीको मुहानहरू सुक्नु पनि हो। त्यस्तै त्यस्तै समस्याहरू छ।
तपाईँले यो बजेटको कुरा गरिरहँदा केही समय अगाडि जब जस तपाईँहरूको गाउँपालिकाको बजेट बाँडफाँड गर्ने क्रममा केही विरोधहरू आएको थियो होइन, जस्तो यो विरोध खास के कारणले आयो? तपाईँहरूले त्यहाँको जनताहरूलाई बुझाउन नसकेको कारण आयो कि उहाँहरूको मिसअन्डरस्ट्यान्डिङको कारणले आयो कि खास किन विरोध आएको थियो?
तपाईँलाई प्रश्नको लागि धेरै धन्यवाद दिन चाहन्छु। यो हाम्रो दिप्रुङ चुइचुमामा मात्रै खड्किएको विषय होइन। चाहिँ बजेटिङको बेलामा लगभग धेरैवटा स्थानीय तहहरूमा चाहिँ स्थानीय सरकारले बजेट विनियोजन गर्दै गर्दाखेरि धेरै ठाउँमा यस्तो विवादहरू आएको छ। त्यसैले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ केही हदसम्म त हामीले चाहिँ त्यहाँको जनतालाई, त्यहाँको नागरिकलाई बुझाउन नसक्नु पनि हो, त्यो हाम्रो कमजोरी हुनसक्छ। र अर्को कुरा चाहिँ अहिले विशेष गरेर सबैभन्दा बेसी चाहिँ कस्तो छ भन्नुहुन्छ भने चाहिँ जुन स्थानीय तहमा चाहिँ अथवा जुन स्थानीय तहमा चाहिँ एउटा पार्टीबाट जितेर गएको चाहिँ अध्यक्ष उपाध्यक्ष मेयर उपमेयर हुनुहुन्छ, त्यो ठाउँमा चाहिँ अर्को प्रतिपक्षबाट जितेर आउनुभएको वडाध्यक्षहरूले चाहिँ त्यसरी विरोध गर्ने, यो हाम्रो चाहिँ अहिलेको सबैभन्दा बढी खड्किएको र समस्यामा उठेको चाहिँ राजनीतिमा भएको चाहिँ यो अलि नकारात्मक पाटो जस्तो लाग्छ मलाई। यो हाम्रो गाउँपालिकामा मात्रै होइन, धेरै गाउँपालिकाहरूमा अहिले यस्तो खालको सिचुएसनहरू बनिरहेको छ।
जस्तो अब बजेट जति छुटिएको छ त्यो बजेट अनुसार काम नभइरहेको होइन, विकास नभएको कारणले गर्दा पनि उहाँहरूले विरोध जनाउनु स्वाभाविक नै हो। किनभने बजेट यति उति भनेर अब कुनै कामको लागि छुटिएको हुन्छ, तर समय यो समयमा गरिसक्नुपर्छ भन्ने एउटा लिमिट राखेको हुन्छ, तर त्यो समयमा काम गरिरहेको हुँदैन कि। त्यस कारणले गर्दा उहाँहरूले विरोध जनाउनु त एउटा स्वाभाविक नै हो नि त होइन। खास यो तोकिएको समयमा चाहिँ काम किन भइरहेको हुँदैन, खास के कारण हो?
यो तपाईँले भन्नुभएको विषय एकदमै सान्दर्भिक छ। हामीले जब बजेट हामी चाहिँ असारमा बजेट छुट्याउँछौँ अनि चाहिँ असार, साउन, भदौ, असोज त्यत्रो समय चाहिँ त्यत्तिकै खेर जान्छ र चाहिँ एकैचोटि चाहिँ फागुन चैतदेखि काम सुरु हुन्छ। त्यो देख्दै गर्दाखेरि चाहिँ के लाग्छ भने चाहिँ गाउँपालिकाले अथवा स्थानीय सरकारले चाहिँ समय भइन्जेलसम्म चाहिँ त्यसलाई व्यवस्था गरेर पछाडि बजेटहरू हाल्यो भन्ने जस्तो देखिन्छ, पछाडि काम गर्न खोज्यो भन्ने जस्तो देखिन्छ। तर यसलाई त्यहाँभित्र बसेर हेर्ने हो भने सुरुमा त के छ भने हामीलाई चाहिँ हामीले जब असारमा बजेट पास गर्छौँ, बजेट ल्याउँछौँ, त्यसपछि हामीलाई चाहिँ अख्तियारी आउनुपर्छ बजेट सञ्चालनको लागि, अख्तियार आउँछ। त्यसपछि हामीले चाहिँ सानो खालको योजनाहरू, विशेष गरेर सुरुमा सानो खालको योजना, ठुलो खालको योजनाले भरे चाहिँ ठुलो खालको र सानो खालको योजना एकैचोटि छोड्ने हो भने त्यहाँनिर काम गर्ने चाहिँ श्रमिकहरू पाइँदैन। त्यही भएको कारणले गर्दाखेरि र अन्य अन्य चाहिँ समस्या पनि भएको कारणले गर्दा सुरुमा हामीले सानो सानो छुटफुटको चाहिँ योजनाहरू सम्पन्न गर्छौँ। त्यसपछि हामीले चाहिँ ठुलो ठुलो योजनाहरूको उपभोक्ता समिति बनाएर काम गर्ने गरेका छौँ। र अहिले हेर्दै गर्दाखेरि चाहिँ ढिलो गरे जस्तो हुन्छ, तर त्यहाँनिर बसेर काम गर्दै गर्दाखेरि लगभग हामीले चाहिँ आफ्नो कामलाई रफ्तारमा स्पिडमै गरेको छौँ भन्ने मलाई लाग्छ।
पनि तपाईँहरूले जनतालाई आश्वासन दिनुभएको थियो, आश देखाउनु भएको थियो, हामी तपाईँहरूको समक्ष यो गर्छौँ, यो गरेर देखाउँछौँ, यति समयमा गरिदिन्छौँ भनेर जति पनि बाचा अठोट गर्नुभएको थियो नि चुनाव अगाडि, त्यो कति पुरा गर्नुभयो, कति पुरा गर्नु बाँकी छ?
अब हामीले हेर्दै गर्दाखेरि त लगभग जहाँसम्म लाग्छ चाहिँ आफूले जुन जनतालाई दिएको आश्वासन मुताबिक नै काम गरेका छौँ भन्ने लाग्छ। तथापि हामीले मात्रै भनेर अथवा हामी गर्ने मान्छेले मैले यो गरेँ त्यो गरेँ भन्नुभन्दा पनि चाहिँ बाहिरको नागरिकले होइन, जनताले कतिको चित्त बुझाउनु भएको छ त्यसमा फरक पर्छ। र मैले अघि पनि भने म यो यति बेला परीक्षणकालमा छु, जति सक्दो म पास हुनको लागि प्रयत्न गरिरहेको छु। त्यसैले गर्दा यदि मैले चाहिँ आफूले गरिरहेको काम चाहिँ उहाँहरूको चाहिँ उहाँहरूले अपेक्षा गरे मुताबिक छैन भने पनि भोलि उहाँहरूले मलाई त्यो सुझाव सल्लाह दिनुहोला, सुझाव सल्लाह दिनुहुन्छ, त्यही मुताबिक म काम गर्न लागेको छु।
जुन अहिले तपाईँ म एउटा परीक्षण कालमा छु भनेर भन्नुभयो, जुन यो परीक्षण कालमा पनि तपाईँको कामलाई धेरै मूल्याङ्कन गरिरहनु भएको छ, प्रतिक्रियाहरू पनि आइरहेको होला होइन, तपाईँको कामप्रति त्यहाँका जनता, त्यहाँका बासिन्दाहरू कतिको सन्तुष्टि हुनुहुन्छ? तपाईँलाई के लाग्छ उहाँहरूको प्रतिक्रियाहरू सुन्दा लाग्छ होला नि, अब आफूले आफूलाई त जति पनि राम्रै भनिन्छ, मैले राम्रै गरेको छु, म राम्रै गर्नेवाला छु भनेर जसले पनि भन्नुहुन्छ होइन, तर जति पनि अहिलेको परीक्षण कालमा तपाईँलाई कस्तो किसिमको प्रतिक्रियाहरू आइरहेछ त्यहाँको बासिन्दा जनताहरूबाट?
अब मलाई जहाँसम्म लाग्छ उहाँहरू चाहिँ अब 100मा 100 नै त केही कुरा पनि पोजिटिभली हुँदैन। चाहिँ जुनै पनि कामहरू गर्दै गर्दाखेरि त्यसको नकारात्मक र सकारात्मक पक्ष हुन्छ, नेगेटिभ र पोजिटिभ पक्ष। तर जुन कुरामा चाहिँ बढी पोजिटिभ छ त्यसलाई हामी चाहिँ राम्रो रूपमा लिन्छौँ र जुन कुरा चाहिँ नेगेटिभ बढी छ भने त्यसलाई चाहिँ हामीले सुध्रिनु पर्ने रहेछ, यो चाहिँ नराम्रो कुराले छोपिएछ भन्नेतर्फ लाग्छौँ हामी। त्यसैले गर्दा अहिले जहाँसम्म लाग्छ अब म त एउटा चाहिँ उपाध्यक्ष भएको कारणले गर्दाखेरि र अर्को कुरा चाहिँ स्थानीय सरकार भनेको चाहिँ जनताको नजिकको सरकार, नागरिकको नजिकको सरकार भएको कारणले गर्दा सधैँ हामी उहाँहरूको निगरानीमा रहन्छौँ। त्यसैले गर्दा जहाँसम्म लाग्छ अहिलेसम्म चाहिँ गाउँपालिकाको नागरिकहरू, जनताहरू सन्तुष्ट नै हुनुहुन्छ भन्ने मलाई लाग्छ र उहाँहरूले पनि अहिलेसम्म दिइरहनु भएको प्रतिक्रिया यो समयसम्म चाहिँ यस्तै खालको छ, उहाँहरू चाहिँ खुसी नै हुनुहुन्छ।
जस तपाईँको कामप्रति उहाँहरू सन्तुष्टि खुसी हुनुहुन्छ?
हजुर, एकदम सन्तुष्टि हुनुहुन्छ।
ओके, म तपाईँको अलिकति राजनीतिको सुरुवात जान्न मन लाग्यो होइन। यति अब भनौँ न हामीले हेर्दाखेरि यङ हुनुहुन्छ होइन, अब यति यङ एजमै उपाध्यक्ष जस्तो गरिमामय पदमा हुनुहुन्छ अहिले होइन। खास तपाईँको राजनीति कहिलेबाट सुरु भयो, कसरी सुरु भयो, थोरै मलाई सुरुवात कालको कुराहरू सुन्न मन लाग्यो कि थोरै बताइदिनुहोस् न।
मेरो राजनीति चाहिँ म लगभग राजनीति परिवारभित्रै हुर्किएको हो। म अलि सानै हुँदादेखि नै चाहिँ मेरो बाबाहरू दाईहरू चाहिँ राजनीति परिवेशमा लाग्नु भएको कारणले गर्दा म सानैदेखि राजनीतिसँग अलि नजिक छु। र जब म अलि चाहिँ म अलि बढ्दै गएँ, ममा चाहिँ चेतनाको विकास हुँदै गयो, ममा चेतना छिर्दै गयो। लगभग मलाई लाग्छ म चाहिँ जिम्मेवार पोस्टको अथवा चाहिँ राजनीतिमा, विद्यार्थी राजनीतिमा लागेर मैले 8 कक्षादेखि चाहिँ मेजर पोस्ट सम्हाल्दै आएको थिएँ। र चाहिँ म विभिन्न चाहिँ अन्य सङ्घ संस्थाहरूतिर लागेर पनि चाहिँ समाजको सेवा गरिरहेको थिएँ। मेरो चाहिँ सानैदेखिको मेरो चाहिँ चाहना पनि चाहिँ म भोलि राजनीति गरेर नै समाजको सेवा गर्छु भन्ने थियो। समाजको सेवा भनेको फेरि नितान्त रूपमा हामीले राजनीतिलाई मात्रै लिनु हुँदैन, समाजको सेवा त जुन तरिकाबाट पनि गर्न सकिन्छ। म जब चाहिँ मेरो चेतना, मेरो दिमागमा चाहिँ चेतना घुस्दै गर्दाखेरि नै म चाहिँ राजनीतिसँग नजिक थिएँ। मेरो फ्यामिली ब्याकग्राउन्डदेखि लिएर सबै कुरामा राजनीतिसँग म नजिक भएको कारणले गर्दाखेरि अर्को कुरा चाहिँ बच्चा चाहिँ जुन खालको वातावरणमा हुर्क्यो त्यही खालको वातावरणपट्टि जान चाहँदो रहेछ।
ओके, अहिले जस्तो जनप्रतिनिधिहरूलाई एकदमै हुन्छ नि सुन्दर, सबैभन्दा सुन्दरी जनप्रतिनिधि, उपाध्यक्षहरू, अध्यक्षहरू भनेर एकदमै कुराहरू चलिरहेछ नि, तपाईँ यो सुन्दरताको कुरालाई कसरी लिनुहुन्छ?
तपाईँलाई फेरि पनि यो प्रश्नको लागि धन्यवाद। यो मैले चाहिँ तपाईँले भन्नुभएको क्वेसन सही हो। मैले अहिले धेरै मिडियाहरूले लेख्नु भएको देख्छु, पत्रकार साथीहरूले लेख्नु भएको हुन्छ चाहिँ नेपालकै सबैभन्दा सुन्दरी उपाध्यक्ष, नेपालकै सबभन्दा चाहिँ राम्री उपाध्यक्ष होइन, उपमेयर, यस्तो यस्तो कुराहरू आएको छ। मैले उहाँहरूको त्यो सुन्दरताप्रति त्यति भन्दै गर्दाखेरि मैले उहाँहरूलाई त्यो भन्न हुँदैन, त्यो भन्न खोजेको त होइन, तर मलाई जहाँसम्म लाग्छ हामीलाई रूप हेरेर नागरिकले भोट दिनुभएको होइन, उहाँको अमूल्य मत हाम्रो रूपसँग साट्नु भएको होइन। उहाँहरूले हामीलाई चाहिँ उहाँहरूको आवाज बुलन्द गरिदियोस्, उहाँहरूको आवश्यकताको पहिचान गरेर त्यो आवश्यकताको चाहिँ काम गरिदियोस् भनेर हामीलाई उहाँहरूले पठाउनु भएको छ। त्यसैले गर्दा मलाई जहाँसम्म लाग्छ चाहिँ जनप्रतिनिधिले राम्रो हुनुपर्ने सुन्दरताको कुरालाई चाहिँ बढी हाइलाइट दिएर चाहिँ बढी त्यसलाई फोकसिङ गरेर अगाडि बढ्नुपर्ने, भाइरल हुनुपर्ने त्यो भन्ने मलाई लाग्दैन। चाहिँ जबसम्म चाहिँ हामीले जनताको मन मस्तिष्कमा भिजेर उहाँहरूको सेवा गर्न सक्दैनौँ तबसम्म हाम्रो सुन्दरताले केही पनि गर्दैन। होला सुन्दरता एक ठाउँमा आवश्यकता नै छ होइन, हामी पनि राम्रो बन्न चाहन्छौँ केही हदसम्म, तथापि पनि चाहिँ जनप्रतिनिधिलाई सबै कुरा चाहिँ सुन्दरताले नै हुन्छ भन्ने होइन। उहाँको काम गर्ने शैली होइन देखि लिएर चाहिँ जनतासँग भिज्ने उहाँको शैली, जनताको आवश्यकता पहिचान गर्ने शैली, यो कुरालाई ध्यान दिएर अगाडि जानुपर्छ भन्ने मलाई लाग्दछ।
जस्तो रूप त एउटा दृष्टिको हेराइ मात्रै हो नि त।
हो।
रूपले भनेको एकछिन हेर्ने, त्यो रूप भनेको सधैँ एकनास रहने कुरा पनि होइन। रूप भनेको एउटा हेराइ हो होइन। त्यो रूप पनि हेर्नेको हेराइमा फरक हुन्छ। कसैले तपाईँलाई राम्री देख्नु होला, कसैले तपाईँलाई नराम्री देख्नु होला, तर सबैभन्दा आवश्यक कुरो भनेको तपाईँहरूलाई रूपभन्दा पनि तपाईँहरूले गर्ने काम र तपाईँहरूले दिने सेवा सुविधा हो त्यहाँको जनताहरूलाई होइन। जो तपाईँमा चाहिँ यो कुराहरू आएको थियो कि थिएन? जुन मैले तपाईँले अहिले धेरै तपाईँलाई नै भनेर तोकिएको होइन होइन, यो अहिले सामाजिक सञ्जाल यो मिडियाहरूमा आएको कुराहरू तपाईँलाई मैले प्रसङ्गवश जोडेको हो। तपाईँलाई नै चाहिँ यस्तो क्वेसनहरू आएको छ कि छैन?
केही हदसम्म चाहिँ जस्तै मेरो बिहेको कुरा होइन, कहिले बिहे गर्नुहुन्छ, सानै एजमा उपाध्यक्ष हुनुभयो, कस्तो केटासँग बिहे गर्नुहुन्छ, चाहिँ अब तपाईँ राम्रै हुनुहुन्छ यता त्यता यस्तो क्वेसनहरू कहिले कहिले आउँछ। तर म यसलाई त्यत्रो धेरै चाहिँ पोइन्टेड रूपमा म उहाँहरूसँग अगाडि बढ्दिनँ, किनभने मैले अघि पनि भने चाहिँ जनताको जबसम्म मैले मन मस्तिष्कमा भिजेर उहाँहरूको सेवा गर्न सक्दिनँ तबसम्म मेरो रूपले उहाँहरूलाई हुनेवाला केही पनि छैन। बाहिर हेर्दै गर्दा एक खालको रूपको एट्र्याक्सन होला, तथापि पनि म चाहिँ जनप्रतिनिधि भनेको रूपले काम गर्ने होइन कि आफ्नो क्षमताले होइन चाहिँ काम गर्ने कुरा हो, नलेजले काम गर्ने कुरा हो। त्यसैले गर्दाखेरि त्यो कुराहरू म कहाँ आउन त आइरहेको हुन्छ। तथापि म त्यसलाई कसैले भन्नुहुन्छ तपाईँ यति सानै उमेरमा उपाध्यक्ष हुनुभयो, जिम्मेवार सम्हाल्नु भएको छ, कसरी गर्नुहुन्छ भन्नुहुन्छ। मलाई जहाँसम्म लाग्छ मान्छेलाई जिम्मा दिइसकेपछि आफ्नो जिम्मेवार वहन सबैले गर्नुपर्छ। त्यसैले गर्दा म अहिले चाहिँ उपाध्यक्ष नभएको थिएँ भने तपाईँहरू जस्तै होइन राम्रो भएर भनाइको मतलब तपाईँ भन्दै गर्दा तपाईँ नै भन्न खोजेको त होइन, जो चाहिँ राम्री दिदीबहिनीहरू बनेर हिँड्नु भएको छ नि उहाँहरू जस्तै भएर हिँड्थ्यो होला, अन्य क्षेत्रमा लाग्थ्यो होला। तथापि यो चाहिँ जनप्रतिनिधि भइसकेपछि जनताको सेवामा तल्लीन हुनुपर्छ, जनताको सेवाप्रतिको भावना हामीमा जागृत हुनुपर्छ भन्ने मलाई लाग्छ। त्यसैले गर्दा चाहिँ रूपप्रति म त्यस्तो धेरै ध्यान दिन्न। उहाँहरूले कसै कसैले भन्नुहुन्छ, अस्ति एउटा क्वेसन एउटा चाहिँ उपाध्यक्षको चाहिँ मिडियामा आइरहेको थियो, नेपालकै सुन्दरी उपाध्यक्ष भनेर आइरहनु भएको थियो, उहाँको नाम तोक्न चाहदिनँ। उहाँ अनि कसैले चाहिँ तलतिर चाहिँ सपना राई जतिको त होइन होला भनेर त्यस्तो त्यस्तो खालको कमेन्ट गर्नुभएको थियो कि। अनि मैले त्यो कुरालाई चाहिँ मैले चाहिँ अब राम्रै हो उहाँको हरेक कुराहरू चाहिँ हेरेँ, तर मलाई चाहिँ म प्रति त्यो सुन्दरताप्रति दाजिएको कुराले गर्दाखेरि मैले उहाँको त्यो चाहिँ न्युजलाई मैले जुन सेयर गर्न लागेको थिएँ तर मैले मेरो आफ्नो अकाउन्टबाट सेयर गरिनँ।
ओके, अहिले भर्खरै मात्र हाम्रो खोटाङ जिल्लाकै परिप्रेक्ष्यमा केही हुन्छ नि, केही घटनाहरू घटेका छन्। जस्तो अहिले भर्खरै केही समय अगाडि लोकसेवा आयोगको परीक्षामा होइन, अब यो प्रश्नपत्र च्यात्न जाँदाखेरि दुई तिनजना युवाहरूले एकदमै चरम यातना भोग्नु भएको थियो, धेरै कुटपिट यातनाहरू दिइएको थियो होइन। यसबारेमा तपाईँ के भन्नुहुन्छ, के छ तपाईँको भनाइ यो बारेमा?
हामी एउटा जनप्रतिनिधि हो होइन, र हामी जस्तै हामी चाहिँ जनप्रतिनिधि भनेको जनतासँग नजिक रहेर टचेबल रहेर चाहिँ गाउँ गाउँमा गएर जनताको नागरिकको आवश्यकता अनुसारको सेवा गरिन्छ। त्यस्तै गरेर कर्मचारीले आफ्नो तलब भत्ता खाएर होइन त्यही नागरिकसँग सम्बद्ध रहेर आएको पैसाबाट तलब भत्ता खाएर उहाँले चाहिँ आफ्नो जीविकोपार्जन गरिरहनु भएको छ, जागिर खाइरहनु भएको छ होइन। त्यति हुँदै गर्दाखेरि हामीले नागरिकको जनताको त चित्त बुझ्दो काम गर्नु पर्यो नि त होइन। मान्छेमा चाहिँ अथवा जनतामा रहेको आवश्यकताको माग गर्नु उहाँहरूले जायज छ, त्यो मागलाई म अनजायज भन्दिनँ, माग राख्नु पाउनुपर्छ सबैले। त्यसैले गर्दा हामीले यो लोकतन्त्रको लागि आफ्नो भनाइ चाहिँ अथवा आफ्नो इच्छा होइन, आफूले चाहेको कुरा सुनिश्चितता होस् होइन, हामीप्रतिको वाक स्वतन्त्रता होस् भन्नको लागि नै हामीले यत्रो लडाइँ लडेर चाहिँ हामीले लोकतन्त्र भित्राएर अहिलेसम्म हामी यो ठाउँमा आएका छौँ।
तथापि एउटा नागरिकले आफूलाई चित्त नपरेको भरमा हैन उहाँहरूले आफ्नो माग राख्दै गर्दाखेरि चरम यातना पाउनु भनेको त्यो सबैभन्दा दुर्भाग्यको कुरा हो। त्यो कार्यमा चाहिँ जोसुकै कर्मचारीले होस् या जुनसुकै चाहिँ पहुँच भएको चाहिँ जनप्रतिनिधिले होस्, जनताको आवाज सुन्ने हो, हामीले जनताको आवाज सुन्ने हो, नागरिकको आवाज सुन्ने हो हैन। र उहाँहरूको त्यो आवश्यकता पहिचान गरेर हामीले के कति काम गर्न सकिन्छ त्योतिर हामीले फोकस गर्ने हो। कसैलाई जनतालाई कुटेर ढाड भाँचेर हैन चाहिँ नेल डाम बसाएर चरम यातना दिँदै गर्दाखेरि जनताको स्वतन्त्रता खोइ त, नागरिकको स्वतन्त्रता खोइ, उहाँप्रतिको स्वतन्त्रता खोइ भएन नि त। त्यसैले गर्दा मैले मेरो आफ्नो अकाउन्टबाट पनि फेसबुक वालबाट पनि चाहिँ केही कुराहरू सेयर गरेको छु। त्यो कुरा हुनु हुँदैन थियो, जुन कुरा हुनु हुँदैन थियो त्यो कुरा भयो। यस्तो गल्तीहरू बार बार अब दोहोरिनु हुँदैन, किनभने यसमा चाहिँ जनप्रतिनिधि पनि त्यत्तिकै सचेत हुनुपर्छ, त्यहाँको सचेत नागरिक पनि त्यत्तिकै सचेत हुनुपर्छ र आवश्यकतामाथि माग राख्न नागरिकको त्यो नैसर्गिक अधिकारको कुरा हो। त्यसैले गर्दा उहाँहरूले त्यो चरम यातना पाउनु हुँदैन थियो।
तपाईँले त्यो मैले पनि त्यो घटनाहरूलाई सामाजिक सञ्जालमा हेरेँ होइन, त्यो कुराहरूलाई मैले पोस्ट गरेँ, सेयर गरेँ भन्नुभयो नि, त्यो तपाईँले पोस्ट गर्दैमा समस्या समाधान हुने होइन नि त। तपाईँ पनि एउटा जनप्रतिनिधि भएको हिसाबले खै त केही बोल्नु भएको, खै त केही गर्नुभएको, खै आवाज उठाउनु भएको, यतिकै त नर्मल समाधान हुने कुरा होइन नि, होइन?
यो चाहिँ एउटा आफ्नो फेसबुक पेज हैन अथवा आफ्नो चाहिँ पर्सनल पेजबाट दबाब दिनु भनेको पनि त्यो एक खालको चाहिँ दबाब नै हो, यसलाई म यसरी लिन्छु। र उहाँहरूलाई आफूले उत्रिएर गर्नुपर्ने कामहरू के के छ त्यो पनि हामी लागिरहेको छौँ। त्यति बेला चाहिँ यातना पाउनुहुने हाम्रो चाहिँ रबिन खम्बुजी हुनुहुन्थ्यो हैन, चाहिँ मिलन चारजी हुनुहुन्थ्यो, लगायत चारजना साथीहरू हुनुहुन्थ्यो। उहाँहरूसँग चाहिँ अब उहाँहरूले त्यो यातना पाउनु हुँदैन थियो, उहाँहरूसँग पनि मैले केही कुरा राखेँ हैन। र चाहिँ मैले चाहिँ त्यो खालको गतिविधि निरुत्साहित हुनुपर्छ भनेर मेरो चाहिँ मैले जति सक्दो त्यो आफ्नो कुरालाई फाल्ने हैन र चाहिँ त्यो कुरालाई निराकरण गर्ने हैन र चाहिँ आफ्नो फेसबुक वालबाट पनि हाल्दै गर्दा अरू सबैले अहिलेको चाहिँ नेटवर्किङ सञ्जालहरू छ त्यही सञ्जाल मार्फत न तपाईँ हामी सबैजना फैलिने हिँड्ने हैन थाहा हुने भनेको गतिविधिहरू यदि त्यो सामाजिक सञ्जालमा थिएन भने तपाईँले पनि चाहिँ यहाँ काठमाडौँमा बसेर त थाहा पाउनुहुन्थेन होला हैन। त्यसैले गर्दाखेरि त्यो चाहिँ सबैमा यो आवाज बुलन्द होस् भन्नको लागि मैले आफ्नो वालमा पोस्ट गरेको हो। र अन्य कुरा त हामीले हाम्रो तर्फबाट गर्नुपर्ने कुरा त्यसलाई हामीले एकदमै निगरानीको साथ गरिरहेको छौँ।
ओके सपनाजी, हामी अहिले भने कार्यक्रमको अन्त्य अन्त्यतिर आएका छौँ र मलाई एउटा फेरि कुरा जोड्न मन लाग्यो। खोटाङ जिल्ला यस्तो ठाउँ हो जो एउटा कलाकारहरूको खानी होइन, कला सङ्गीत साहित्यको उर्वर भूमि भनेर चिनिन्छ भने एउटा पर्यटकीय स्थलको एकदमै सम्भावना बोकेको क्षेत्र जिल्ला भनेर पनि चिनिन्छ होइन। जुन तपाईँको गाउँपालिका तपाईँकै गाउँमै रहेको धिप्लुङ छाँगा जस्ता एकदमै चर्चित छाँगा रहेको छ होइन। अब त्यसलाई कसरी तपाईँहरूले हुन्छ नि अगाडि बढाउने, त्यस क्षेत्रलाई कसरी पर्यटकीय क्षेत्रहरू बनाउने, कसरी पर्यटक अट्र्याक्सन गर्ने जस्तो कुराहरूमा के कस्तो योजना बनाउनु भएको छ?
यो अहिलेको चाहिँ सबैभन्दा महत्त्वपूर्ण क्वेसन राख्नुभयो। हामी दिप्रुङ चुइचुमा गाउँपालिकामा निर्वाचित भएर आउँदै गर्दाखेरि हाम्रो क्षेत्रमा रहेको, हाम्रो गाउँपालिकाभित्र रहेको पर्यटकीय स्थलको रूपमा एकदमै चाहिँ राम्रो र चाहिँ उत्कृष्ट पर्यटकीय क्षेत्रको रूपमा हामीले धिप्लुङ झरनालाई लिएका छौँ। यहाँ चाहिँ 136 मिटर हाइटमा रहेको छ र त्यो चाहिँ स्टेप बाई स्टेप हुँदै ठ्याक्कै 3 स्टेपमा रहेको छ। हामी सधैँ चाहिँ अरूको वन जङ्गल मात्रै हेर्न जाने, अरूको डाँडाकाँडा मात्रै हेर्न जाने, तर हामी आफ्नोलाई वास्ता नगर्ने भन्ने हाम्रो हुँदैन। त्यसैले गर्दा हामीले हाम्रो धिप्लुङ झरनामा पनि पर्यटकीय स्थल बनाउनुपर्छ, पर्यटकहरूलाई भित्र्याउनुपर्छ। अब हामी चाहिँ नमस्ते झरना जाने मान्छे धिप्लुङ झरनामा आउनुपर्छ भन्ने हेतुका साथ हामीले अहिले चाहिँ धिप्लुङ झरनालाई पर्यटकीय स्थलको रूपमा दिप्रुङ चुइचुमा गाउँपालिकाले घोषणा गरेर यसलाई हामीले दिप्रुङ चुइचुमा गाउँपालिकाले चाहिँ गौरवको योजना अन्तर्गत हामीले बजेट छुट्याएका छौँ। धिप्लुङ झरनालाई हामीले पर्यटकीय स्थल बनाउँदै गर्दा हामीले गौरवको योजना भनेर हामीले त्यसलाई बजेट छुट्याउने गरेका।
योजना बनाइसक्नुभयो र कहिलेसम्म तपाईँहरूले यसलाई हुन्छ नि पुरा गर्ने सोच गर्नुभएको छ? योजना मात्रैले त भएन नि त, कुरा मात्रै राखेर भएन नि त होइन। कहिलेसम्म चाहिँ कम्प्लिट गरेर हामीले यो ठाउँमा यस्तो कम्प्लिट गऱ्यौँ, अब तपाईँहरू आउनुपर्छ भनेर कहिले आह्वान गर्नुहुन्छ त?
हामीले अहिले लगभग आह्वान भन्दा पनि हामीले जब लगभग हामीले केही संरचनाहरू बनाइसकेका छौँ। दिप्लुङ झरना यस्तो आफैमा यति सुन्दर छ कि त्यो ठाउँमा तपाईँ हामी, मलाई त जहाँसम्म लाग्छ तपाईँ हामी गोदावरी जाँदै गर्दाखेरि त्यस्तै रुखहरू छन् तर झरना त छैन, र पनि हामी त्यही रुख बिरुवा हेर्नका लागि मात्रै पनि जान्छौँ। तर हाम्रो दिप्लुङ झरना भनेको चाहिँ एकदमै चाहिँ प्राकृतिक सुन्दरता बोकेर आएको छ कि त्यसैले गर्दा हामीले त्यो यता आउनुहोस् उता आउनुहोस् हामीले त्यो आह्वानै गर्नु पर्दैन। हामीले त्यसलाई केही संरचनामा होइन विकास गरिदियो भने, संरचना अझ राम्रो बनाइदियो भने त्यहाँ पर्यटकहरू अटोमेटिकली भित्रिनुहुन्छ। र लगभग अहिले चाहिँ दिनमा 15-20 जना 15-20 जना आउन थाल्नु भएको छ। अब हामीले त्यहाँनिर लगभग केही हदसम्म संरचनाहरू बनाइसकेका छौँ, तर त्यसलाई हामी निरन्तरता पनि दिइरहेका छौँ, निरन्तरता दिइरहेका छौँ र हाम्रो कार्यकालभरि पनि त्यसलाई निरन्तरता नै हुन्छ। र चाहिँ पर्यटकीय स्थल भनेको चाहिँ त्यो कहिले पनि पुरा हुँदैन, त्यसको संरचना अर्कोतिर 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 गर्दा गर्दै होइन त्यसलाई अझै चाहिँ सुन्दरतातिर धकेल्दा धकेल्दै पर्यटकलाई चाहिँ एट्र्याक्सन गर्नको लागिलाई त्यसको चाहिँ संरचनाहरू बनाउँदा बनाउँदै टाइम बिति नै रहन्छ, हामी बनाइ नै रहन्छौँ। त्यसैले गर्दा चाहिँ अब त्यसलाई हामीले पर्यटकलाई यता आउनुहोस् उता आउनुहोस् भन्नुभन्दा पनि त्यसको संरचना बदलिदिएपछि पर्यटकहरू आफै एट्र्याक्सन हुनुहुन्छ, आफै आउनुहुन्छ। र अहिले लगभग दिनमा 15-20 जना दैनिक रूपमा त्यहाँनिर चाहिँ पर्यटनका रूपमा होइन त्यहाँनिरको चाहिँ सुन्दरतालाई अवलोकन गर्नको लागि, रमणीय स्थल भ्रमण गर्नको लागि होइन, आफ्नो चाहिँ मुड फ्रेस गर्नका लागि, शान्त वातावरणमा रमाउनको लागि त्यहाँनिर आउनुहुन्छ।
ओके सपनाजी, हामी कार्यक्रमको अन्त्यमा छौँ र तपाईँ अहिले एउटा दिप्रुङ गाउँपालिकाको एकदमै गरिमामय पद उपाध्यक्षमा हुनुहुन्छ र अब तपाईँको 2 वर्ष कार्यकाल सकिसक्यो, अब 3 वर्ष बाँकी छ भन्नुभयो। 3 वर्ष कार्यकाल पनि एकदमै गरिमामय, एकदमै गौरवान्वित तरिकाले अगाडि बढोस् होइन र गाउँपालिकालाई धेरै उच्च शिखरमा पुर्याउनु होला, यही छ हाम्रो शुभकामना। र जाँदा जाँदै हामीलाई हेरिरहनु भएको दर्शक श्रोताहरूलाई, तपाईँको शुभचिन्तकहरूलाई, तपाईँको सहपाठीहरूलाई के भन्न चाहनुहुन्छ?
अहिलेसम्म सुनिदिने साहस गर्नुभयो, सुनिदिनु भयो, आफ्नो चाहिँ कुराहरू भनाइहरू राख्न पाउँदा अत्यन्तै खुसी छु। यो राख्ने अवसर प्रदान गर्नुभयो तपाईँलाई पनि धेरै धेरै धन्यवाद। र चाहिँ यो मेरो आवाज सुन्दै गर्नुहुने सम्पूर्ण नागरिकलाई, जनतालाई हामीले गरिरहेको कामप्रति कुनै गुनासो छ भने, हामीले गरिरहेको काम बाटोप्रति हामीले बाटो बिराएर नकारात्मक बाटोतिर जाँदैछौँ भने चाहिँ हामीलाई सचिने अवसर होइन चाहिँ प्रदान गर्नुहोला। किनभने चाहिँ जनप्रतिनिधि भनेको चाहिँ तालीले पनि चाहिँ उहाँहरूलाई सपोर्ट नै मिल्छ, हामीलाई तालीले पनि सपोर्ट नै मिल्छ, गालीले पनि सपोर्ट नै मिल्छ। किनभने हामीलाई जनप्रतिनिधिलाई सबै कुरामा चाहिँ राम्रै राम्रो भन्नुभयो र चाहिँ हामी कहाँ गाली आइपुगेन भने हामीले सुध्रिने अवसर पनि पाउँदैनौँ। त्यसैले गर्दाखेरि हामीले गरिरहेको बिराइरहेको बाटो चाहिँ गलत छ भने गलत छ भनेर भनिदिनु होला, गाली गरिदिनु होला, सुध्रिने अवसर हामीमा प्राप्त हुन्छ। र अन्तिमसम्म फेरि मेरो कुरा सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
Thank you so much, तपाईँको केही अमूल्य समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हुन्छ, हस्, हजुरलाई पनि चाहिँ मेरो आफ्नो मनमा लागेको कुरा र दिप्रुङ चुइचुमा गाउँपालिकाको केही परिवेश, त्यहाँको वातावरणको कुराहरू तपाईँ कहाँ राख्न, तपाईँको मिडिया कहाँ राख्ने अवसर प्रदान गर्नुभयो, तपाईँलाई पनि विशेष धन्यवाद।